ओए कत्रो कत्रो झिँगा माछा निस्केको यार यहाँबाट त यार। यो एउटा आयो, यहीँ छ अर्को नि। यहीँ। ए बुझ्न आयो, बुझ्न आयो, ए बुझ्न आयो किन?
छ्याप्नु।
खोचेक्कै भएर बस्यो, हेर्नु त कत्रो। आम्मा हेर्नु नि खै देखाउ त भाइ।
खुर्सानी टक्क यसरी हालेर होइन।
ओ my God, बबाले भयो नि। ल सो वाट्सएप गाइज, सबैजना जोरले नमस्ते अनि स्वागत छ यो ब्लगमा। आजभोलि ब्लग चाहिँ कन्टिन्यू भइराखेको छ। ब्लग कस्तो भयो भने चाहिँ दुवाली थुन्ने खोलातिर खाने साने हिँड्ने मात्रै भइराखेको छ, घर लाने चाहिँ त्यस्तै भइराखेको छ कि अहिलेको सिजनमा त्यति साह्रो ठुल्ठुलो माछा पनि लागेको छैन कि। ल सो साथीहरू फेरि पनि भने स्वागत छ ब्लगमा। आज चाहिँ हामी अब न्यू डे न्यू ब्लग बनाए जस्तो चाहिँ आफ्टर लङ टाइम पछि आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ सरर के गोठमा, के गोठमा, एक गोठमा के गर्न लाग्यो भन्नु ठाने होला तपाईँले फेरि। यो चाहिँ अहिले धनियाँ चाहिँ टिप्दैछ उसले खाजामा हाल्नको लागि। आज चाहिँ हामी जाँदैछौँ दुवाली थुन्न है। आज त म के अरे आफ्टर लङ टाइम पछि गोठमा नि आइयो अनि त्यसपछि प्लस अब आफ्नै ठाउँमा के आफ्नै जन्मभूमिको आफ्नै ठाउँको खोलातिर माछा मार्न जाँदैछौँ कि दुवाली थुन्नलाई। विथ अब हाम्रो यता आशिक भाइ छ अनि उता मामा र नर्स भाइ चाहिँ उता गइसक्यो होइन, उसले चाहिँ धनियाँ टिप्दैछ। सो साथीहरू हेर्दै जाऊँ आजको आफ्नै ठाउँको बुदुना अनि प्रन माछा गङ्गटो टिप्न मार्न जाँदैछौँ आज चाहिँ दुवाली थुनेर। Let's see अब के कस्तो हुन्छ, माछा कतिको पर्छ त्यो चाहिँ अब वहीँ गएर थाहा हुन्छ कि अरे। हामी चाहिँ चट्ट गोठबाट चाहिने सार सामानहरू पाइप साइप अब कोदालो कुटु कोदालो के के अकडम बकडम के के छ सबै लिएर जान्छौँ। अनि त्यही हो, खोलातिरै भेटौँ ल। ल साथीहरू ल।
हो चाहिँ
पाइप तान्न त त्यहाँबाट सक्दैन
यसो पाइ
हो। यो लाने कि सानो लाने?
यिनीहरू अलि हर्सानी यसो खाने।
हेर त, पालो पालो बोक्दै जाउँला बरु होइन। तान त मिठो छ नि पाइप त है।
अँ बवाल हुन्छ ल।
वेट, हतियार आयो ल मेन। अब यसले खोला पुरै सुकाउँछ क्या, तोपको नाला जत्रो छ नि पाइप त फेरि है।
ए अँ बवाल छ।
बवाल छ। यो सानो लानुपर्छ पर्दैन योभन्दा अर्को एउटा।
मामा मामाले सोध्नु होला है।
केटाहरू त चरा नै छ।
ए ठिक्क छ।
ल चल्दिउँ चल्दिउँ, हिँड त्यतैबाट। जुस पहिलाभन्दा अलिकति हामीले चाहिँ यहाँ खुर्सानीको लागि पानी ल्याउने गरेको थियो। पानी ल्याइसकेपछि चाहिँ जुस गोठतिरको जुन यो उस हुन्छ नि एकदम छुट्टै भइराखेको छ है साथीहरू। पहिला यहाँ केही हुन्थेन, खाडी लाग्थ्यो, खडेरी लाग्थ्यो कि आजभोलि चाहिँ हेर्नु न पानी भएको लसुन सब मान्छेलाई नै प्लस यो जति पनि धरतीमा छ नि उसको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ पानी के, पानी चाहिँ सबलाई चाहिने रहेछ कि है। ल पानी भएको हेर्नु त के के छ क्या, लसुन ससुन अकडम बकडम यी गाजर साजर यत्रो भइसक्यो चाहिँ यी रातो न रातो ए धनियाँहरू अकडम बकडम। अझै गोठभित्र त के के छ हेरौँ न, अझै देखाउँछु म सरर तपाईँहरूलाई है। तेरो यहाँ यी काउली साउली रोपे चाहिँ एकदम ठिक छ, पानी भएपछि सबै हुन्छ भनेको हो। काउली साउली रोपेर चाहिँ यो चाहिँ हाम्रो गोठ, गोरु राख्ने गोठ। अनि यहाँ छ हाम्रो यो खोले साग, केही थिएन यहाँ पहिला, अहिले चाहिँ पानी ल्याएको बल्ल खोले साग नि यस्तो सरर दामी भएर चाहिँ कि। ल पकाउने भाँडा यहाँ छ कि, यो छ हाम्रो खाजा बनाउने भाँडा साथीहरू, पर्मानेन्ट हो कि गोठमा राख्छौँ कि हामीले, कति बोकेर हिँड्ने होइन, त्यही भएर यहीँ गोठमा। ल यो हलुङ्गो छ हाल यो। ल यसमा अहिले पर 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 भुटेर खानुपर्छ। एउटा कोदालो नि लिने होला नि है, यो एउटा कुटुले हुन्छ हुन्न, यसले हुन्छ होला नि, म लिन्छु यो। कति सबै दिनु मात्रै छोराउने। ल चल्दिउँ अब चल्दिउँ। सागपात पनि छ, रायो हरियो साग खाएपछि आँखा टिजिल हुने हो क्या। त्यो चाहिँ केमा हाल्दैन नि मामा साग? ल जाम जाम जाम। अमिलो पनि टिपेछ ऊ त्यहाँ अर्को पनि थियो कि अमिलो, अमिलो ऊ त्यहाँ अर्को पनि थियो कि। ल ल ल ल ल जाम ल। ल मामा है ल, आज चाहिँ दुवाली थुनेर दह्रो माछा मार्नुपर्छ है ल।
ल हान्नुपर्छ
ल आऊ ल आऊ है, मिठो पाराले मार्ने कि माछा।
माछा माछा ए माछा।
आइज आइज ल,
हाल्नु न मामा त्यो एउटा नि यार, एउटा
त्यो नि खसाउने कि। चल्दिउँ चल्दिउँ ल।
बुलेटले हान्ने खोजे हान्ने।
ओए फाइनली खोलामा आइपुग्यो। यो पाइप पुऱ्याउनु सक्दैन त्यहाँ है। वेट त्यही अड्क्यो झन् यार। ल आउनु आउनु, झर्नु झर्नु। कहाँ गयो कि त्यो फोन बोल्दै हिँड्ने मान्छे। आऊ आऊ भाइ,
फेरि खोला त राम्रो हुन थाल्यो।
ठुलै छ त मामा, ठुलै छ त खोला त। यो पाइपले खोला सुक्दैन जस्तो छ नि,
त्यही त नि।
ठुलो ठुलै देख्छ त खोला त। तर ओह्रालोमा स्वात्तै तान्यो भने त जान्छ।
ओइ ल ओइ ठाडै बस्यो खतरा। ल गाइस फाइनली हामी चाहिँ यहीँ तलपट्टि छ है, पानी खोलामा आइसक्यो है। यतैबाट होला कि बाटो यहीँबाट फोन बोल्दै नै अहिले त्यही छ कि भर्खरको सबैजना साथीसुदा छ, त्यही एउटा छ, त्यो पनि फोन बोल्दै छ, ल्याउने कुरो भइरहेको छ, कहिले ल्याउँछ थाहा छैन। भतेर खानुपर्छ एक दिन। पाइप त कस्तो खतरा बसेको यार, ठाडे यार भयो कि धेरै नबोल्के खोलामा आइपुग्यो भन्।
नेटवर्क खिच्दैन कि।
पाइप त माथिबाट फालेको त यस्तो पो भयो त, मुजुरेछ त पुरै, त्यो डल्लै अड्केको कि त्यो के को डल्लो हुन्छ नि, पाइपभरि घ्वाप्पै गएर बसेको कि ल।
त्यो होइन मामा, दबाई नै हो क्या त्यो।
हो दबाई नै हो कि।
दबाई नै हो कि एक तारिक दबाई।
आइसक्यो ल फाइनल्ली खोलामा। ठाउँ त मिठो हो र पनि मिठो रहेछ साथीहरू। यहाँ पाइप कटाएर मार्न सके त मासु त टन्नै छ होला यार, सर हेर्नु त छ कि छैन मासु यार, ठाउँ त खतरै छ यार। बिस्तारै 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 उयो बिस्तारै।
नधकल न यार,
ल सो फाइनल्ली हामी एउटा खोला फलाउँदाखेरि चाहिँ अघि तलपट्टि मार्न लाग्यो, त्यसमा चाहिँ मारिसकेको रहेछ, त्यही भएर एउटा यहाँ यसो ठाउँदेखि मारेको छैन जस्तो छ।
यहाँ चाहिँ मारेको छैन यार।
त्योभन्दा पहिला पनि हामीले यहाँ मारेको हो कि बुझ्दैन। हामी चाहिँ यो रमा ट्राई गर्छौँ है। Let's see, अब हेरौँ मासु के कतिको पर्छ, त्यो मारेपछि नै थाहा हुन्छ। पहिला ड्याङ ड्याङ अब पाइप साइप बिछाउने, चाप्री साप्री उठाउने सबै काम गर्छौँ कि हामी अब। ल
एक साग तरकारी पनि पाएँ होला मैले है। यो यसलाई खास भन्छ कि यसलाई के अरे जलका के भन्छ।
चाप्री ल्यायो केटाहरूले। अब आधा पानी सुकिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ है। हो चाप्रीले ड्याङ ड्याङ ठेलेपछि पानी सुक्छ।
पनि
अब बिस्तारै लिएर आऊ भाइ। ए त यहाँ साइडमा राख न।
यता फाल्ने मलाई त्यति साह्रो आइडिया छैन।
ए त्यहाँ नदिएर नि।
हो त्यहाँ हालिदियो। ल चाप्री नै आयो, भइहाल्यो नि। बिस्तारै मिलाएर ठेलिनु न मामा ड्याङ कि ड्याङ। यतापट्टि बन्ने हो, यतापट्टिबाट हो होइन, त्यो माटो भएकै हाल्नु न। खुट्टाले प्याच कि प्याच हान्छ नि त त्यहाँ अडेस लिएर दबाउनु त त्यसरी। ओइ पानी चाहिँ आयो यहाँ डेन्जर चुर्र गरेर। सुक्न लाग्यो, सुक्न लाग्यो, पानी सुकिसक्यो, सुक्न लाग्यो कि अझै सुकाउनु पर्छ, लिक भयो पानी अझै यार। हाम्रो हेर्नु अघि भन्दा अहिले धेरै नै सुकिसक्यो पानी। अब बुदुना मासु ड्याङ ड्याङ समाउने कि यहाँबाट हामीले अब। ल साथीहरू हामी चाहिँ पुरै सुकाउँछौँ, पानी सुकाउँछौँ। भिडियो चाहिँ कन्टिन्यू छ। पानी सुकिसक्यो, धेरै जसो सुकिसकेको छ पानी। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब लाइक सेयर पनि गरिदिनु होला भिडियो। हामीले यसरी दुवाली थुनेको हल्का हल्का पानी त रसाउँछ केटा हो, मूल पानी जरा के के कता कताबाट निस्किन्छ, त्यसलाई चाहिँ छ्यापेरै सकाइदिने क्या हामीले। सुक्यो सुक्यो, धेरै नै सुक्यो यार, अझै पुरै च्याप्पै भएन क्या उयो, लिक भइरह मतलब अलिअलि अझै योभन्दा नि अझै सुक्छ कि। ठेलौँ न चाप्री।
पानी गइरहेको
गयो गयो मिठो गयो मामा।
छ। त्यतापट्टि उठाउँ, यो निकाल त भन्नु
त्यो ढुङ्गा निस्किन्छ निकाल त। हो निस्क्यो निस्क्यो।
त्यो जान्छ कि।
हो बिस्तारै गर न भाइ, जोस छ जवानीको जोस केटाहरूसँग। ओए हे तेरो भाइ त्यहीमा अब टुप्पोमा चिरेर सेफ्टी हाल्ने बिस्तारै बिस्तारै। ए भुत्तु ताने पानी त ल।
बबाल गयो।
आम्मा बबाल भयो ल। हेर्नु न पानी कसरी सुकेको ए, हेर्नु ल्याम्मै सुक्यो त पानी त यार।
अझै मामा जाँदैछ कि अझै जान्छ?
माछा समाउने कसले हो? समाउने कसले हो?
जसले सामान
होइन यो पर्मानेन्ट मान्छे प्याट प्याट समाउने हो। ओए माछा भागिसक्यो त्यो, के हो यो? चेपाङ रहेछ यार।
मासु
त्यो त हो, त्यो बुदुना चाहिँ छ कि यहाँ फिक्स, बुढो बुढो बुदुना। ल साथीहरू हेर्नु न, पानी त सर्लाक्कै सुक्यो कि।
मामा डुब्नको लागि रेडी भइसक्यो, माछा समाउनको लागि। माछा चाहिँ छ है साथीहरू है।
त्यो असला माथि हेऱ्यो नि माथि माथि।
ठाउँ यस्तो असल होइन र त्यो। आम्मा तैरिया पुरै यार।
तर यहाँ फुर्लुङ थाप्न पर्ने हो क्या दाइ?
के छैन, फिल्म छैन।
केही न केही त अब के थाप्दैन, के सक्दैन हेर्नु थाप्नलाई।
झुलसुल भयो नि बवाल हुन्छ।
रेन्डर सुक्यो पानी त। केही न केही त थाप्नुपर्छ होला हौ। ए भित्रपट्टिबाट पानी रसाएको हेर न, उतापट्टिबाट भित्रबाट ऊ यो ठुलो ढुङ्गाबाट पानी रसाएको कि
त नि उताबाट आएर रहेछ कि।
सक्छ के
हँ?
ए यहाँबाट भेट्छ,
हेर त हेर, चाप्री हाल्दै चाप्री हाल्दै।
यहाँबाट हो त्यहाँबाट
पानी त सुक्यो है, पानी त सुक्यो है।
चाप्री हाल नि, चाप्री।
ओ माथि हेर्नु न, ऊ टुङ्ग्रो निस्किसक्यो कि ऊ त्यो कुनामा।
समाउ समाउ समाउ।
यहाँ हेर्नु न, यहाँ भित्तामा खोइ कहाँ गयो? यहाँबाट माछा झरेको थियो कि यहाँ कुनाबाट यार। ऊ यहाँ भित्रबाट, ऊ त्यो भित्रबाट आएको थियो कि झरिरहेको कि माछा कि झिँगा माछा झरेको थियो कि मिठो कि यहाँबाट बुढो न बुढो यार।
झन् आयो पानी, पानी यताबाट।
यो साइडबाट पानी आयो कि कुनाबाट।
यी टोङ्रे
खोइ समात्यो ठोङ्ग्रे रे।
कति सानो हो त टोङ्रे नि।
ए सानो ठुलो सबै।
ए त्यो त झम्झमा गर न पहिला, अहिले यो पानी सुन्दैन अहिले।
ओ त्यो भित्रबाट यस्तो झरेको कि माछा कि। माछा हेरौँ है केटा, माछा हेरौँ है, पानी डेन्जरै सुकिसक्यो। ए आयो आयो। लोकल तर यहाँ त्यो साई खोलामा जुन हुन्छ नि त्यहाँको र हाम्रो यहाँको गौँडा हेर्नु न कति फरक छ कि। लोकल एकदम अर्ग्यानिक भनेको यो हो कि हेर्नु न, गाउँघरको छुट्टै कलरकै होइन। आम्मा सुक्यो सुक्यो पानी सुक्यो पानी सुक्यो। ओए कत्रो कत्रो झिँगा माछा निस्क्यो यार यहाँबाट त यार। एउटा आयो यहीँ छ अर्को नि।
समाउ समाउ समाउ।
यहीँ आयो आयो झिँगा माछा आयो कि माथि माथिबाट खलेक खलेक झरेछ माछा त यार। लौ त
टोङ्रे
उयो कुना कुना निस्किदियो कि कत्रो कत्रो निस्किदियो यार यहाँ कुनाबाट।
मामा
ए यहाँ कत्रो आएको यार,
हेर्नै मन लागेको
पछि त यहाँ कत्रो कत्रो बुढो बुढो आयो यार।
हो।
अँ चिची त टोङ्ग्रे थियो।
ल है निक्ल्यो ठुलो ढुङ्गा।
देखाउ है भाइ, राम्रो देखाउ है भाइ।
त्यहाँ
पल्टाएको देखाउने
यहाँबाट आएर रहेछ कि त्यहाँ जाम नगरिदिनु पर्ने
हेर्नु यहाँ झिँगा झरेको हेर्नु न।
ओ रहेछ त्यहाँ। विकास दाइ तपाईँ जानु यहाँनिर। अरे पानी फाल्न
ए बुझ्नु आयो बुझ्नु आयो, ए बुझ्नु आयो कि ए छ्यापाउनु
छ्यापन
छ्याप्नु
छ्यापाउनु। ए त्यो मोबाइल त ए त्यहाँ छ कि एकबाट एकमा राख एकमा चढ्यो कि कता गयो त्यो?
कता हो?
झरेछ कि चढेछ कि।
हँ झरिसक्यो तल, सुकिसक्यो थियो कि पानी झरिसक्यो थियो कि माछा। ए यहाँ त झिँगा माछा त पुरै कोचक्कै भएर बस्यो हेर्नु त कत्रो। आम्मा हेर्नु नि साइलेन्ट बस्यो। ल भाइ ल सो साथीहरू हामीले चाहिँ यो रबाट जति मार्नु थियो माछा चाहिँ मारिसकेँ, धेरै मार्न सकेन, छोजा जस्तो चाहिँ भएन। एउटा चाहिँ आयो कि यति चाहिँ आयो। अनि रभन्दा मुनि मुनि माछा खोज्दै हिँडेछौँ कि हामी, पानी सुकिसक्यो कि।
ल ल पर्ला मजाको खोइ
यहीँ मिठो पाएको थियो नि माछाहरू।
त्यो त नखोल न, नखोतल्नु न।
खोताल्नु के झन् मामा, पानी आइसक्यो कि झ्यामझिम हानिहाल्नु के
पानी आइसक्यो त्यही भनेको जमजम जमजम हान्नु न।
छ्यापिदिउँ।
बुझ्न थियो अघि
ओ यो ढुङ्गा पल्टाउँदा ल आउँदा।
लाउनु त।
यो यहाँ तल हेर्नु न, यो रभन्दा तलपट्टि यति धेरै समातिसक्यो कि हामीले। हेर है त्यहाँ हेर है, दुइटाले पल्टाउन। ऊ गौँडाको बच्चा भागिसक्यो त्यहाँबाट।
छोड छोड।
त्यो के गरेको कि?
ऊ टोङ्रे ऊ यसै के गरेको भन्नुहुन्छ यार। तल यस्तो उ गरेपछि पानी यसरी छेप्नु पर्छ कि पानी निक्लिन्छ भनेको के गरेको भन्नुहुन्छ अनि आउँछ क्या बुदुना थियो क्या यहाँ टन्ने।
ल ल ल ल ल तिमी जाने रहेछ कि। ए गौँडा नि आइ माथि रमा पानी भरुन्जेल हामी यहाँ खोज्छौँ कि एकछिन। छ्याप्नु छ्याप्नु पानी छ्याप्नु मामा। मिठो आयो यो चाहिँ। सुकाइहाल्नुपर्छ है, पानी आइसक्यो कि माथिबाट।
अब मैले त्यो पुरेर के
ओए छिटो सौ सौ सौ
है म यता फर्काउँछु है।
पानी आइसक्यो कि, पानी आइसक्यो कि, ओए पानी आइसक्यो पानी आइसक्यो। त्यही छ कि त्यही छ सम्म त्यसको त टोङ्ग्रेन छ क्या त्यहाँ।
ऊ टोङ्रे समात्नु त।
ए मेरो हातमा छिन्ला।
ओ छिरिसक्यो कि बार्नेको बच्चा
तिम्रो खुट्टा छोड,
कत्रो छ कि कत्रो टन्न कत्रो थियो।
खुट्टा चेप्छ कि भन्छ तिम्रो यो खुट्टा
ल
हेर हेर
ढुङ्गा
ए यहाँ पानी छ कि मामा, त्यही भएर यहाँनिर थियो कि माछा।
कहाँ गयो त्यो?
कत्रो थियो त्यो त यार।
अँ कता गयो? यी टुङ्ग्रे, यी टुङ्ग्रे त टुङ्ग्रे नै मात्रै पाउँछ त।
हेरे आइरहेछ कि रे
मारौँ मारौँ, छिटो छिटो झ्याप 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 पार त।
यी टुङ्ग्रे त यी
यसरी मरेर बस्छ।
ल ल निकाल निकाल। झिँगा हो कि झिँगा हन्टिङ, प्राउन हन्टिङ, लोकल आफ्नै खोलामा आज हामी प्राउन हन्टिङ हान्दैछौँ है साथीहरू।
टुङ्ग्रे टुङ्ग्रे।
दुवाली थुनेर प्राउन अब धेरै जसो प्राउनै हो क्या, त्यही भएर प्राउन हन्टिङ भनेको कि हन्टिङ भनेको। छोडिदियो भाइ, के गरेको तिमीले? माथिबाट त्यत्रो पानी आइसक्यो, यहाँ छेपिरहेको छ उसले फेरि चाहिँ साइको नहानु न। चल्दिउँ र भनौँ तलै भेटाइरहनु पाएको छ त्यत्रो त है।
ए र भन्दा पनि तल भेटायो क्या झन् फेरि त।
ल चल्दिउँ, ल चल्दिउँ चल्दिउँ। यहाँ सक्यो साथीहरू, हामी चाहिँ अब नेक्स्ट अर्को रहमा जान्छौँ। ल खोइ माछा देखाउँदै यहाँको भाइ कति भयो सबै टोटल माछा हालेर।
झोला फालिदिनु माथि।
यति भए त मारेकै थिएँ।
ए के
है एउटा रबाट यति मारेपछि नि अर्कोबाट त निस्किहाल्छ नि, यति नै पुगिहाल्यो नि एकपल्टको त। मरेको हेर्नु यो हो कि येल्लो हो क्या देखेको जक्खड्कै हेर्नु न आम्मो होइन, यस्तो कालो न कालो कि फत्राक्कै निस्क्यो कि।
यसो गरेको त खत्राक्क जान्छ। अझै त्यस्तो
ल साथीहरू एउटा हामीले यो रबाट चाहिँ सबै माछा चाहिँ मार्नै सकेन कि, यो ढुङ्गा मुनि यस्तो खत्रै थियो होइन, पानी कता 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 लिक भयो कि, कोप्च्यारो ठाउँ भएर सक्दै सकेन कि, जस यति चाहिँ माऱ्यो। ल हाम्रो दुःखको मेहनत हामीले यति चाहिँ निकाल्यो साथीहरू। अब हामी नेक्स्ट रमा जान्छौँ अब। ल ल गाइस, अब हाम्रो अहिले चाहिँ टाइमिङ चाहिँ अब रेस्ट टाइम, खाजा खाने टाइम है। चट्ट
गर्ने।
अमिलो गाइस, अमिलो। ल हामी चाहिँ पहिला अमिलो खान्छौँ है। यो सिजनमा चाहिँ अमिलो चाहिँ अति नै मिठो हुन्छ कि, बोक्रो सुधै खानालाई यति मिठो हुन्छ होइन। हँसे चाहिँ लास्टै गतिलो रहेछ कि यार, अति हान्थ्यो यार। आम्मामा
खै मामा बाङ्लो हो।
देखा नि यहाँ मसला पहिला यहाँ हाम्रो कस्तो छ यहाँ देखा न यो। आम्मो ल गाइस खाएँ ल है,
ओए
अति यस्तो बबाल छ हेर्नु न यहाँ।
के आगो मरेको हो।
कति बबाल होइन,
अमिलो र खुर्सानी नुन अति नै बबाल भयो। ल ल खा, कसरी कस्तो भयो भाइ? दामी भयो है, डेन्जर हो।
डेन्जर।
छोपेर खाऊ न भाइ, नखाने
यस्तो रातो भयो है।
खै देखाउ त भाइ।
खुर्सानी टक्क यसरी हालेर होइन,
ओ my God, बबालै भयो नि।
बाउ आउँदा सुतेर बस्नु पर्ला फेरि
हन्टिङ कस्तो भयो? दामी भयो, भइरहेको रमाइलो भइरहेको नि।
बबाल भइरह।
है, बाउ आउँदा सुतेर बस्नु पर्ला नि।
ल मैले पनि खाएँ,
ओइ चम्मच दे त।
अति बबाल यार। ल साथीहरू
टाढो त हुनै पर्ने यस्तो गाइस।
अलि टाढो भयो अरे, टाढो त हुनै पऱ्यो नि, यस्तो छ अनि यार है। यसमा रस नरहेछ यार।
हाम्रो यहाँ गुलियो छ है, अमिलो खाएपछि।
अति बबाल रहेछ। ल सो
सुँगुरे होला, सुँगुरे जति फेरि भयो त्यति खुर्सानी खानु मन लाग्छ।
चपा केटा चपा।
फेरि बम पुग्यो त पाइप प्याक्ने
ल बवाल हुँदैन, अमिलो चाहिँ खाइयो। अब हामी चाउचाउ बनाउँछौँ अनि खान्छौँ। ल ल साथीहरू, हन्टिङ चाहिँ बबालै भयो।
चम्मच
जे होस् यो भनेको एउटा यस्तो कस्तो हो भने चाहिँ अब वाइल्ड माछा त समाउन त्यस्तै हो, छँदा पनि छैन त्यति साह्रो हाम्रो ठाडो खोलामा। मेन भनेको प्राउन हो। जस एक छाक चाहिँ पुगिसक्यो के अरे माछा होइन।
पानी हो।
त्यही हो, अब हामी खाजा खान्छौँ अनि यो एउटा यति यसो हेर्छौँ यता कतै माछा छ कि छैन। त्यसपछि अब हामी सर बिस्तारै बिस्तारै ब्याक टु होमतिर हुन्छौँ।
मामा चम्मच दिनु न, त्यो सेतो दिनु।
अब चाउचाउ पाक्ने कार्यक्रम भइरहेको छ यहाँ हाम्रो है।
विकासले हो कि मैले राम्रो राखेँ यसले त्यो पलको
अब बब्बाल मिठो पाराले खानुपर्छ। जो यो भनेको के हो भने चाहिँ एउटा एज यो मोमेन्ट हो कि, रमाइलो एउटा पल हो कि है, एउटा टाइमिङ हो कि यो साथीभाइहरू होइन।
देऊ न।
आज हामी यहाँ, भोलि कोही कता कोही कता हुन्छ नि त। त्यही भएर साथीभाइसँगै हुँदाखेरि चाहिँ कहिले यसो रमाइलो गर्न पनि हिँड्नुपर्छ है।
घुमाएर तान्नु घुमाएर।
घरमा यत्तिकै बसेर यही अमिलो खाएको, यही चाउचाउ यसो पकाएर खाएको भने खाने मन लाग्थेन, मतलबै हुन्थेन कि। खोलामा यसरी खाएको अलिकति थकाइ पनि लागेको छ, अलिअलि माछा नि आएछ होइन। जे होस् साथीभाइ पनि छ, यस्तो मिठो भयो कि, यस्तो दामी भयो, यस्तो रमाइलो भयो कि।
देखाउनु भयो।
ल ल ल आयो अब हाम्रो चट्ट वाइ वाइ चाउचाउ। ल वाइ वाइ चाउचाउ चाहिँ जहाँ गयो नि छोड्दैन हामीले, फेभरेटै हो यार। पकाएर खाना नि, काँचो खाना नि, ए भयो।
अटाउँछ हालिदिउँ।
उमाल्ने बेला सर अनि खाइदिने अब चपस्टिकले ड्याङ ड्याङ।
चपस्टिकै बनाएन बुढोले।
ए चम्ची छ त्यसले हान्दिनँ,
बनाउन त्यसरी।
हालेको त हाल्नु ससो। ए आयो तोरीको तेल हाल्नु, यसको रेडिमेड सुप।
पानी थोरै भयो क्या
यसमा आउँछ हाम्रो एकदम अर्ग्यानिक करेसो बारीको साग प्लस धनियाँ।
हाल्ने छ अरे के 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 के
हाल
मतलब हाल्नु।
आयो एकदम अर्ग्यानिक लोकल साग प्लस धनियाँ। यो धनियाँको यस्तो मिठो फ्लेभर हुन्छ यार लोकल धनियाँको। भयो कि भयो कि हेर्न हाल कि चलाइदिन्छ सर्रैलाई।
पाक्यो कि पाक्यो सर चलाइदिने हो। पाक्यो पाक्यो
पाक्यो कि
पाक्यो पाक्यो ल पाक्यो कि
ल रेडी भयो ल आजको खाजा हाम्रो। ल नुडल्स नुडल है उठाइदिने अब।
उठाइदिने हो।
दुइटा मात्रै भयो चम्ची। यो चाहिँ एकदम अर्ग्यानिक स्टिकै, यो आफैले बनाएको यो खोलामा।
पछाडितिर फालिदिनु
ल खाम, ल खाम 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 सट्ट। ल कस्तो भएछ भाइ?
ठिक छ। अर्को नि बनाउनु सम्म चाहिँ आउँदैन होला क्या।
ठिक छ, दामी भएछ नि है?
हुन्छ।
आउँछ।
दामी भएछ। बेस्ट। खोलामा खानु चाहिँ जे कुरा पनि एकदम मिठो हुन्छ कि साथीभाइहरू है। ओ my God, oil आयो त्यहाँ।
हान्यो हान्यो
ल खाएँ,
कहिले
दामी भएछ ल। अब एकछिन दामी चेले ल्यायो मामाले।
बबाल भएको तातो हो कि
हानिदिनु मामा छिटो मामा।
चिकन छिरो छिरो
ओइ ल दामी ल तातो भयो।
तातो भयो। तातो छ अनि
ए ल
टक्क पछाडि गरिदिनु पऱ्यो क्या भन्छ।
दामी ल। ल साथीहरू अब खाइपिई गर्छौँ अनि भेटौँ न ल।
खानुपर्छ भने मजा लाग्थ्यो अलि तान्दैन भयो।
हाल नि त ल एक सर्ट ल विकास। यता कुनामा छ कि माछा?
यही यसमै हो भएको, यही हो, यही हो सानो।
ल
त्यो माथिको फुटाउन त्यहाँबाट पानी
छोड न, धेरै छैन कि, छोड न, म त्यहाँ निकाल्छु कि, छोड न।
टोङ्रो पनि देखिँदैन त्यो।
डोर्छ कि
ए जरा पानी खाइ
यहाँबाट हेर है माछा निस्क्यो हेर है।
ल ल।
निस्क्यो भाइ। ओइ यहाँ चाहिँ कत्रो ब्याएको त।
त्यो टोङ्रो नि पाएन।
ए र म त डेन्जर थियो कि कत्रो कत्रो लखटेर हिँड्ने थियो सानो सानोलाई कुद कुद।
मिठो मिठो थियो भाइ।
यत्रो रङ छ्यापे पानी दुईवटा मात्रै निस्क्यो।
यहाँ के हो, माछा जस्तो लागिरहेको।
त्यो त च्यापा काँडा हो कि? छैन यार।
हेलो, ल अब चाहिँ लाग्न सकियो, लास्ट अब है।
सक्यो लगभग अब लगभग अन्तिम अन्तिमै।
अन्तिम अन्तिम
बिचरा है, नमर्छ त्यो बच्चाहरू है।
होइन, यो रको जान्छ कि यो भरेर जान्छ कि।
जान्छ।
सुरुमै डेन्जर मिहिनेत गयो, माछा नि आउन त आयो, तर भने सोचे जस्तो चाहिँ आएन। जे होस् अब त्यही हो। यो भनेको चाहिँ के कस्तो हो भने चाहिँ साथीभाइ ग्यादरिङ हो क्या, रमाइलो एउटा रमाइलो पल। कुनै बेला हामी यसरी हिँड्छौँ यहाँनिर। ल सो गाइज, अब हामी चाहिँ अब लगभग अब भिडियोमा फाइनलतिर अन्तिमतिर आइसकेको छौँ, नुहाइँदै गर्छौँ अनि ब्याक टु होम हुन्छौँ, घर फर्किन्छौँ। ल यसपालि पनि त्यस्तै भयो, सोचे जस्तो माछा मार्न सकेन कि अरे। अर्को भ्लगमा अब सकभर अब राम्रै माछा समाउने कोसिस गरेको साथ तपाईँहरूसँग आउने चाहिँ अहिले चाहिँ यति नै भन्दै हामी चाहिँ अब लगभग बिदा माग्न चाहन्छौँ। ल ओके, टाटा बाई बाई। ल 360 हो कि 360 हो।
हेलो।
हेलो भने भयो। दोबानमा हो क्या हामी, दोबानमा।